कुन सालमा एप्लाई गर्नुभयो पिआर?
त्यही होला, मैले 90, सरी, 90 त अलि अगाडि नै भयो। म यहाँ 97मा आएँ भनेपछि मैले 93 अथवा 94मा 3 वर्ष जति कुरेँ होला पिआर अप्लाई गरेर।
त्यति बेलाको अवस्था सजिलै थियो? कसरी अनलाइन थियो कि अथवा अनलाइन पक्कै I don't know होइन, म पनि अलिक त्यति सम्झिनँ।
अब अहिले यही पेसामा छु म होइन, अहिले र त्यो बेला आकाश जमिनको
त्यही त प्रोसेस गर्दा क्यानाडा कसरी थाहा पाउनु, न्युज पेपर हेर्ने, टेलिभिजन हेर्ने। म एउटा सानो कुरा राख्न चाहन्छु। म एउटा पत्रिकामा थिएँ, हाम्रो चाहिँ सम्पादक अमेरिकामा हुनुहुन्छ रामप्रसाद खनाल, उहाँले पनि सुन्नुहुन्छ। अमेरिका आउँदाखेरि क्यानाडा जान्छु भन्दा हामी त्यो जोग्राफी हेर्थ्यौँ कि कहाँनिर पर्छ भनेर भेट्दै थियौँ कि, अनि कता कता अर्कै संसार जस्तो लाग्थ्यो। अनि त्यति बेला सुने मैले धेरै पछि। तर तपाईँले त्यति बेला क्यानाडै जान्छु भन्ने अठोट चाहिँ कहाँबाट कनेक्सन, कहाँबाट के पाउनुभयो?
त्यतिखेर क्यानाडा जाने, युएस जाने, कहीँ जाने पनि थिएन होइन। तर म एसएनभी नेपाल भन्ने यो नेदरल्यान्ड्सको कन्सुलेटमा काम गर्थेँ। अनि त्यहाँबाट चाहिँ थुप्रै स्कलरसिपहरूबाट पढ्नु जान पाउँथ्यो। बरु त्यतातिर विचार गरेको थिएँ म पढ्नु पर्ला एकचोटि बाहिर गएर भनेर होइन। त्यतिकैमा एक दुईजना साथीहरू यहाँ आइसकेको साथीहरूसँग कनेक्सन भयो। त्यतिखेर मेरो मसँगै कलेज युनिभर्सिटी पढ्ने साथीहरू तिनजना यहाँ आइसक्नु भएको थियो। उहाँहरूसँग कहिलेकाहीँ कुरा हुँदाखेरि आउनु आउनु यतातिर राम्रो छ भनेर कुरा हुन्थ्यो होइन। अनि अप्लाई गर्नलाई तपाईँले भने जस्तै इन्टरनेट पनि छैन, केही पनि छैन। यहाँबाट त्यो हार्ड कपी फर्म मेल गर्नु पर्थ्यो कि नेपालमा। अनि त्यो फर्म पाएपछि त्यहाँ टाइप त गर्नु पऱ्यो। अनि टाइप गर्दा बिग्रिन्छ, फेरि त्यो टिपेक्स भन्ने वाइट त्यो लगायो होइन, त्यस्तो गरेर अनि फेरि यतै मेल ब्याक गर्नु पर्थ्यो कि इमिग्रेसनमा ब्याक एन्ड फोर्थ मेल त्यसरी हुन्थ्यो। अहिले त अनलाइन छ, कति सजिलो छ होइन सबै कुरा। र त्यतिखेर र अहिलेको एकदमै फरक छ। तर त्यतिखेर के थियो भने तपाईँले क्राइटेरिया मिट भएर एप्लिकेसन हाल्नु भएपछि टाइम चाहिँ लाग्थ्यो, तर हुन्थ्यो क्या त्यतिखेर। अहिले चाहिँ तपाईँ एलिजिबल भएर पुलमा जानुभयो भने पनि सिआरएस स्कोर पुगेन भने हुँदैन।
फ्रेन्च सिक्नुभयो एक वर्ष लाएर?
एक वर्ष फ्रेन्च सिकेँ। अनि फ्रेन्च सिक्दा सिक्दै काम पनि पाएँ। काम पाएपछि मैले काम गर्नु सुरु गरेँ। I think मैले दुईवटा अथवा तिनवटा मात्रै काम गरेको छु लाइफमा यहाँ आएर, त्यस्तो पनि धेरै गरेको छुइनँ।
काम त हामीले जसो बिगिनर काममै हो त्यो।
मेरो अलिकति फरक छ। म आएँ होइन, आएपछि त्यतिखेर धेरै नेपालीहरू हुनुहुन्न थियो मन्ट्रियलमा पनि, हार्डली 50-60 जना होला। किन भन्छु भने म आउँदाखेरि सबैलाई थाहा थियो मुगा राजभण्डारी भन्ने एउटा मान्छे आउँदैछ अरे, पिआर उतैबाट लिएर आउँदैछ अरे भनेर हल्ला आइसकेको थियो होइन। अनि यहाँ आएपछि मैले हरेक दिनमा भोज खाएको छु क्या उहाँहरूको घरमा। त्यतिखेर त थोरै एकजना नेपाली आउँदा पनि कस्तो चिज हुने नि त। अनि उहाँहरूले सबैले मलाई बोलाएर घर घरमा बोलाएर खाएको याद छ।
दुईवटा कुरा यहाँ रोक्नु खोजेँ, जस्तो चाहिँ तपाईँ नेपालबाटै एउटा पिआरमा आउनु खोज्यो भन्ने कुराले हल्ला भयो एउटा, अर्को कुरो चाहिँ सानो कम्युनिटी भएर।
सानो कम्युनिटी भयो, अर्को चाहिँ त्यहाँबाट सिधै आउने सायद मै पहिलो होला। त्यो भएर पनि दुईवटा कुराले गर्दाखेरि अलिकति सबैलाई चासोको विषय भयो, कस्तो मान्छे रहेछ, के रहेछ भन्ने होइन। अनि यहाँ आइसकेपछि साथीले जहाँ जहाँ काम गर्नुभएको थियो उहाँले ल जाउँ काम गर्नु होइन छ भन्ने खालको। अब तपाईँले भने जस्तै सुरुमा त कहाँबाट एकैचोटि ठुलो काम पाउँछ होइन, जेनरल वर्कबाटै गर्नुपर्ने हो। अनि मैले चाहिँ यसो विचार गरेँ यो जेनरल वर्क नै गर्नु, किनभने मैले राजीनामा दिएको थिइनँ कि मेरो यसरी काम गर्थेँ, तलब पनि राम्रै थियो, फेसिलिटी पनि राम्रै थियो, गाडी साडी थियो होइन। अब त्यहाँबाट आएको यहाँ जे पाएँ त्यही काम गर्नु मन लागेन अनेस्टली भन्ने हो भने। हुन त त्यो मेरो कमजोरी पनि थियो होला त्यतिखेर, अलिकति नेपालको ऊ पनि थियो होला होइन सबैको।
प्रायः सबैलाई हुन्छ त्यो।
अनि बरु त्यसको सट्टा म पढ्नु गएँ। अनि फ्रेन्च पढिसकेपछि त्यहाँ फ्रेन्च बोल्ने हुनाले मेरो बाइल्याङ्ग्वेज भयो म होइन, इङ्ग्लिस फ्रेन्च बोल्ने भएपछि त काम पाउनु सजिलो भयो, काम पाएँ। कतिपय साथीहरूले गर्नु जाउँ भन्दा नि म गइनँ। अनि त्यसले एक किसिमको नेगेटिभ इफेक्ट पनि दियो त्यहाँको साथीहरूलाई। उहाँ एक दुईजना साथीले के पनि भन्नुभयो भने हेरौँला पढे लेखेको मान्छे आएछ यसले गरेको देखाउँला पनि भन्नुभयो। कतिपय साथीहरूले चाहिँ एकदमै इन्करेज गर्नुभयो, यस्तै गर्नुपर्छ, यहाँ पाउँछ काम, अरूले गर्दा हामीले किन नपाउने भनेर होइन। जस्तै मेरो जो घनिष्ठ साथीहरू थियो उहाँहरूले त बरु पढ्नु जा, हामी फाइनेन्स गर्छु, पैसा छैन भने पढ्नै पर्छ भन्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि राम्रै काम पाइयो। त्यसले के इन्करेज गर्यो पछि आउनेलाई भन्दाखेरि ए गऱ्यो भने त हुँदो रहेछ नि त, हामी पनि गरौँ भनेर अहिले आउने बित्तिकै नि कतिले राम्रो काम गर्नुभएको छ होइन। तर राम्रै काम खोज्नुपर्छ भन्ने त होइन, सर्भाइभल जे पनि गर्नुहोस्, यहाँ जे गर्दाखेरि पनि काम हो, सबैको इज्जत छ, कुन ठुलो कुन सानो काम भन्ने हुँदैन। हाम्रो उतातिर त्यो छुट्याउने त्यो दिमागले गर्दाखेरि मात्रै यहाँ अलिकति पचाउन गाह्रो हुन्छ।